नेपालको राजनीतिक इतिहास हेर्ने हो भने परिवर्तनका लागि सडक सधैँ भरिएको छ। 2046 सालमा, 2062-63 सालमा अनि अहिले जेनजी आन्दोलनमा। भदौ 22 र 23 को जेनजी आन्दोलनका क्रममा 51 जनाको मृत्यु भइसकेको छ, जसमा अधिकांश बालबालिका र युवाहरू छन्। आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन तथा नेताहरू र अन्य संरचनाहरूमा आगो लगाइयो। जेनजी आन्दोलनका विभिन्न मागहरू थिए, जसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि थियो। हाल देशको बागडोर सुशीला कार्कीले सम्हालिसक्नु भएको छ र देश बिस्तारै सामान्य लयमा फर्कने क्रममा छ। हाल नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बहस चलिरहेको छ। तर प्रश्न के हो भने के साँच्चीकै नेपालमा प्रत्यक्ष जनताले प्रधानमन्त्री छान्ने व्यवस्था सम्भव छ त? संविधानले अहिले यो अनुमति दिँदैन, तर आन्दोलनले यसलाई गहिरो बहसको विषय बनाइदिएको छ। यदि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भए भने देश स्थिर हुन्छ कि वा शक्ति एकै व्यक्तिमा अत्याधिक केन्द्रीकृत भएर लोकतन्त्रलाई खतरा हुन्छ? आउनुहोस्, यो भिडियोमा हामी यही प्रश्नहरूका उत्तर खोज्ने कोसिस गर्नेछौँ। जेनजी आन्दोलनले उठाएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सम्भव छ कि छैन र यो व्यवस्थाले नेपाललाई कहाँ पुर्याउन सक्छ? आउनुहोस्, सुरु गरौँ। नेपालमा अहिले उठेको जेनजी आन्दोलन नयाँ पुस्ताको निराशा हो, पुराना नेताहरूले दिएको असफल नेतृत्वप्रति। पुराना नेताहरू बारम्बार असफल भए, भ्रष्टाचार रोक्न सकेनन्, देशलाई स्थिरता दिन सकेनन्, सरकार बारम्बार बनाउने र ढलाउने खेलमा लागिरहे। नीति निर्माणमा निरन्तरता दिनुको साटो भ्रष्टाचार र सत्ता मोहमा मात्र लिप्त भए। त्यसैले हालको पुस्ताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली खोजेको छन्। युवाहरूका अनुसार युवाहरूलाई यस्तो प्रणाली चाहिँदैन जसमा नेताहरू आफै आफै मिलेर प्रधानमन्त्री छान्छन्। अबको आवश्यकता प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो, जसलाई जनताले सिधै छान्न पाउनुपर्छ, जसलाई जनताले नै जवाब सोध्न पनि पाउनुपर्छ। तर अहिले संविधानले यस्तो व्यवस्था दिएको छैन। अहिले नेपालमा प्रधानमन्त्री सांसदबाट छानिन्छन्। हालको व्यवस्थामा निर्वाचनपछि संसदमा बहुमत ल्याउने दल वा गठबन्धनले प्रधानमन्त्रीको नाम अघि बढाउँछ अनि राष्ट्रपतिले त्यसलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। यसको अर्थ के हो भने प्रधानमन्त्री सिधै जनताबाट चुनिँदैनन्, संसदहरूले मिलेर बनाएको बहुमतले मात्र प्रधानमन्त्रीको निर्धारण गर्छ। यही कारणले बारम्बार समस्या आउँछ। यदि कुनै दलले स्पष्ट बहुमत पाएन भने गठबन्धन गर्नुपर्ने बाध्यता हुन्छ। गठबन्धन बिग्रियो वा भागबण्डा मिलेन भने सरकार पनि ढल्छ। यही कारण नेपालमा वर्षौंदेखि राजनीतिक अस्थिरता छ। नेताहरू जनताका काम गर्नुभन्दा सत्ता जोगाउने र ढलाउने खेलमा मात्र सीमित भएका छन्। अब कुरा गरौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको के हो त? यसको अर्थ संसदले होइन, जनताले सिधै मतदान गरेर प्रधानमन्त्री छान्छन्। केही हदसम्म राष्ट्रपति प्रणाली जस्तै हुन्छ, जहाँ एक व्यक्तिलाई देशको नेतृत्व गर्न जनताले नै चुन्छन्। यस प्रणालीमा बीचमा दलहरूको खेल हुँदैन, गठबन्धनको झमेला पनि हुँदैन। प्रधानमन्त्रीले आफ्नो 5 वर्षको कार्यकाल पुरा गर्न पाउँछन्, जबसम्म जनताले फेरि अर्को चुनावमा उनलाई फेरि विश्वास गर्छन् वा गर्दैनन्। यसरी प्रधानमन्त्री जनता सामु प्रत्यक्ष जवाबदेही हुन्छन्, सांसदहरू सामु होइन, जनताकै सामु। यदि नेपालमा यस्तो प्रणाली लागू भयो भने के फाइदा हुन्छ त? पहिलो, राजनीतिक स्थिरता। अहिले जस्तै वर्षैपछि प्रधानमन्त्री बदलिने अवस्था हुँदैन। दोस्रो, जनताको प्रत्यक्ष शक्ति। जनताले जुन नेतालाई रोज्छन् उनी नै प्रधानमन्त्री हुन्छन्। तेस्रो, जवाबदेहिता बढ्छ। प्रधानमन्त्रीलाई संसद वा दलका नेताहरू सामु होइन, सिधै जनता सामु आफ्नो काम देखाउनु पर्ने बाध्यता हुन्छ। यसको मतलब नेता अल्छी भएर बस्न पाउँदैनन्, किनकि अर्को चुनावमा जनताले सजिलै उसलाई बदलिदिन सक्छन्। अब हामी हेरौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लागू गर्दा के के समस्याहरू आउन सक्छन्। सबैभन्दा ठुलो जोखिम हो शक्ति धेरै एक ठाउँमा केन्द्रीकृत हुन सक्छ। अहिलेको संवैधानिक ढाँचाले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसद सामु सामूहिक जिम्मेवार बनाएको छ, अर्थात् कार्यपालिका संसदको जवाबदेही हुन्छ। प्रत्यक्ष चुनावले प्रधानमन्त्रीलाई सिधै जनताको म्यान्डेट मिलाउँदा उसले संसद वा दलको नियन्त्रणभन्दा अलग वैधता अनुभव गर्न सक्छ र शक्ति सन्तुलन कमजोर हुन सक्छ। संसद कमजोर हुने सम्भावना। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले कहिलेकाहीँ संसदलाई निगरानी र नियन्त्रण गर्ने भूमिकाबाट बाहिर लैजान सक्छ, किनकि उनी जनता सामु प्रत्यक्ष जवाबदेही महसुस गर्छन्। यसले विधानमण्डल र कार्यपालिका बीचको चेक ब्यालेन्स कमजोर हुन सक्छ। त्यसैले संसदले देशको नीतिगत विमर्श र निगरानी गर्न सक्षम नहुन सक्छ। संविधान संशोधनको जटिलता र कानुनी प्रक्रिया।
यस प्रकारको संरचनागत परिवर्तन गर्न सिर्फ राय मात्र होइन, संवैधानिक संशोधन पनि चाहिन्छ। संविधानमा संशोधन प्रक्रिया, सामाजिक प्रकाशन र बहुमतको आवश्यकता जस्ता प्रावधानहरू दिइएका छन्। विशेष गरी संवैधानिक मामिलाहरू 2/3 बहुमत आवश्यक पर्छ। यो केवल कानुनी मात्र होइन, राजनीतिक रूपमा पनि अत्यन्तै जटिल र समय लाग्ने प्रक्रिया हो। छोटकरीमा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशमा स्थिरता ल्याउन सक्छ, तर त्यो सँगै केन्द्रीकृत सङ्घीयता विरोध र संसदीय चेकहरू कमजोर हुने जस्ता गम्भीर जोखिमहरू पनि छन्। अब अहिलेको प्रश्न, के नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सम्भव छ? कानुनी र राजनैतिक दृष्टिले यसको जवाब स्पष्ट छ, सम्भव छ, तर सजिलो भने कदापि छैन। यसका केही आधारहरू छन्। कानुनी आधार। पहिलो कुरा, यस्तो परिवर्तन गर्नु हो भने संवैधानिक संशोधन अनिवार्य हुन्छ। संविधान संशोधन गर्दा नियम प्रक्रिया उल्लेखित छन्। बिल पेश, सार्वजनिक प्रकाशन र आवश्यक बहुमत पूरा गर्ने जस्ता सामान्य प्रावधानहरू छन्। 2/3 बहुमत जस्ता कानुनी दायरा मात्र होइनन्, राजनीतिक सहमति नै सबैभन्दा ठुलो चुनौती हो। नेपालका मुख्य दलहरूले यो मुद्दालाई स्वार्थ अनुसार हेर्ने सम्भावना छ। त्यसैले व्यापक राष्ट्रिय सहमति, पार्टीहरूबीच विश्वास र सम्भवतः संवाद वा अस्थायी सर्वदलीय समझदारी चाहिन्छ, जुन व्यवहारमा हासिल गर्न सजिलो हुँदैन र सजिलो देखिँदैन पनि। त्यसो भए अब के विकल्प छ त? एउटा विकल्प हो सिधा प्रधानमन्त्री परिवर्तन नगरे पनि प्रणाली सुधार गर्ने, पार्टीभित्रको लोकतान्त्रिक अभ्यास मजबुत पार्ने, पारदर्शिता र जवाबदेहिताका कडा नियम बनाउने। अर्को बाटो संविधान संशोधनको लागि राष्ट्रिय एजेन्डा तयार गरेर चरणबद्ध रूपले विश्वास निर्माण गर्ने, जसले कम्तीमा पनि राजनीतिक दलहरूलाई सहमतितिर तान्न सक्छ। त्यसैले छोटकरीमा वैचारिक रूपले सम्भावना त छ, तर व्यवहारमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउन कठिन कानुनी प्रक्रिया छ। जेनजीले उठाएको प्रश्न महत्त्वपूर्ण छ, तर त्यसलाई संवैधानिक रूपले जीवन्त बनाउन ठूलो समझदारी, समय र इच्छाशक्ति चाहिने देखिन्छ। अब प्रश्न उठ्छ, यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सम्भव छैन वा सजिलो छैन भने के के विकल्प छन् त? पहिलो, निर्वाचन प्रणालीमै सुधार। पार्टीभित्र लोकतान्त्रिक अभ्यास बढाउने, नेतृत्वमा समय समयमा परिवर्तन अनिवार्य बनाउने, उम्मेद्वार छान्ने प्रक्रियामा पारदर्शिता ल्याउने। दोस्रो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणालीमा बहस, अर्थात् प्रधानमन्त्री होइन, राष्ट्रपतिलाई नै कार्यकारी बनाउने र जनताले सिधै छान्ने। यसले शक्ति संरचनामा ठूलो परिवर्तन ल्याउँछ, तर अहिले त्यति सजिलो विकल्प भने होइन। तेस्रो, हालको संसदीय प्रणालीमै सुधार गर्ने, संसदलाई अझै प्रभावकारी बनाउने, कानुन कार्यान्वयन कडाइका साथ गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र सरकारलाई स्थिर बनाउने नियम थप गर्ने। यसरी पनि अहिलेको प्रणालीलाई जवाबदेही बनाउन सकिन्छ। अन्ततः जेनजी आन्दोलनले एउटा ठूलो प्रश्न उठाएको छ, नेपाललाई अब कस्तो नेतृत्व प्रणाली चाहिन्छ? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नाले युवाहरूले स्थिरता र जवाबदेहिताको माग गरेका छन्, तर यो व्यवस्था छोटो समयमा सम्भव देखिँदैन। संविधान संशोधन, ठूलो राजनीतिक सहमति र संरचनागत परिवर्तन बिना यो सम्भव छैन। त्यसैले तत्काल समाधान भनेको सुधारतर्फ लाग्नु हो, चाहे त्यो दलभित्रको लोकतन्त्र होस्, संसदको मजबुती होस् वा भ्रष्टाचार नियन्त्रण। जेनजीले उठाएको प्रश्नहरूले अबको नेपाली राजनीतिलाई नयाँ दिशातिर धकेलेको छ, तर उत्तर खोज्न केही यात्रा भने बाँकी छ। साथीहरू, अन्त्यमा आज हामीले जेनजी आन्दोलनले उठाएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने विषयलाई नजिकबाट हेरेर बुझ्ने प्रयास गर्यौँ। फाइदा छ, चुनौती पनि छ, तर एउटा कुरा स्पष्ट छ, यो बहसले नेपालको राजनीतिक भविष्यलाई फरक दिशामा डोर्याउने क्षमता राख्छ। अब तपाईँको विचार के छ? के नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सम्भव छ वा अहिलेको प्रणालीमै सुधार गर्नुपर्छ? कृपया तपाईँको सोच कमेन्टमा लेख्नुहोस्। यदि यस्तै गम्भीर सामाजिक र राजनीतिक विषय गहिरो विश्लेषणका साथ सुन्न र बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानल कन्सियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी निरन्तर नेपालका वास्तविक मुद्दाहरू, खोजमूलक सामग्रीहरू ल्याइरहन्छौँ। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।